तपाईँको शुभ नाम?
मेरो अर्जुन राई।
अर्जुन राई। अच्छा, यो जुन झोलुङ्गे पुल छ यसले कुन कुन ठाउँलाई चाहिँ यहाँ विशेष जोड्ने काम गरेको छ?
यो सोम, चुङथुङ, सिङताम।
विशेष चाहिँ सोम र सिङताम।
सिङताम।
हजुर।
हजुर।
र आज यहाँनिर जुन चाहिँ अब रिपोर्टर एजे न्युजको है श्री सुरज राई आफ्नो रिपोर्टिङ काम गर्दा गर्दै यो यहाँ यो काठ मक्किएको कारणले गर्दामा तल खस्यो भन्ने जुन त्यो तपाईँले प्रत्यक्ष देख्नुभयो होला होइन, के कस्तो चाहिँ भयो भनिदिनुहोस्।
हजुर। हजुर, यहाँबाट चाहिँ उहाँ चाहिँ यहाँनिर जानुभएको थियो, त्यति बेला चाहिँ तल सिधै झर्नु भयो चाहिँ तल झरेर हामीले तल गएर उसलाई निकालेर तल गाडीमा अहिले हालिकन आएको हामी।
मतलब यो पहिलाबाट नै यसको के यो काठहरू मक्किएर यो छेडहरू थियो?
हजुर, यहाँनिर अगाडि त पहिल्यै थिएन थियो, यहाँ मान्छे हिँड्नु पनि सकेको थिएन, यहाँनिर हिँडेर हिँड्थ्यो मान्छेहरू, हिँड्दा पनि मसिनो केटाकेटीहरूलाई पनि साह्रै थियो, हिँड्थेन पनि।
हजुर हजुर।
तब यहाँ सोम यहीँ माथिबाट पनि दुध ल्याउने दिदी छ एकजना, यो बाटोमा यहाँनिर अस्ति पनि पनि छिरेको थियो, अलिकति खुट्टा छिरेर चाहिँ यो तल मुनिबाट बाटो छाडेर आफै यो माथि निक्लेको जग्गा बनायो।
ए अच्छा, तपाईँहरूको चाहिँ यसमा अब के छ, तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ होइन, यो अब झोलुङ्गे पुल एउटा महत्त्वपूर्ण यो पुल नै हो सोम र सिङतामलाई जोड्ने है। यसबारेमा चाहिँ अब यो पुलको यो के बारेमा चाहिँ के भन्नुहुन्छ?
यो पुलको बारेमा चाहिँ के भन्ने छ भनेदेखि भोलि यहाँनिर केटाहरू आउँछ सबै यहाँ आएर भेला भएर चाहिँ यो बन्द गर्ने छ पहिला, अनि उहाँहरूले के गर्नुहुन्छ त्यसमा
हजुर, यसको मर्मती यसको निर्माणको लागि नि के छ तपाईँहरूको भनाइ?
त्यो त यहाँनिर अब गरिदियो भने हामीले सबैलाई राम्रो हुन्छ, गरिदियोस् भने उहाँलाई।
अब त यो पुल यो मान्छे हिँड्न लायकको रहेन।
अब त मान्छे पनि हिँड्नु सक्दैन पनि, यो सबै नै तोड्नु नै पर्छ। यो त निकै 4-5 वर्ष भइसकेको यो काठहरू लगाएको, यो काठहरू पनि देखिरहनु भएको छ सबैले यहाँनिर हिँड्ने मान्छेहरूले।
हजुर